नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज फेरि हामी चुरो कुरोको यो विशेष अङ्कमा उपस्थित भएका छौँ विश्व राजनीतिको चर्चा गर्न, भू राजनीतिको चर्चा गर्न। अमेरिका र इरान बीच स्विजरल्यान्डमा वार्ता भयो र वार्तामा हस्ताक्षर भयो भन्ने कुरा आइराखेको छ। यो बीचमा उनीहरू यसअघि नै स्विजरल्यान्डमा वार्ता गर्न चाहन्थे, हस्ताक्षर गर्न चाहन्थे, तर इजरायलका कारण त्यो सम्भव भएको थिएन। यो पटक संवाद पनि सफल भयो र हस्ताक्षर पनि भयो भन्ने आएको छ। तर यो दुई दिनको घामछाया त होइन, यस्ता त कैयौँ पटक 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 भएका पनि छन्। कुरा मिल्यो भन्दा भन्दै ट्रम्पका बोली पनि फेरिएका छन्, क्रियाकलाप पनि फेरिएका छन्। फेरि आज सहमति भयो, भोलि आक्रमण नहोला भन्न सकिँदैन। यो स्थायी समाधान त हुँदै होइन। तर यहाँ अरू थुप्रै कुराहरू विकसित भएका देख्न सकिन्छ। अमेरिका, इरान र इजरायलमा अब उनीहरू मात्रै सीमित नभएर अरू देशहरू पनि जोडिन पुगेको, टर्कीको त्यस्तै इन्ट्रेस्ट देखिएको, सिरियाको पनि इन्ट्रेस्ट देखिएको, यस्ता यस्ता कुराहरू देखिन थालेका छन्। आजको चुरो कुरोको चुरो बहसमा भू राजनीतिका जानकार, अब यो नभन्नुहोस् भन्नुहुन्छ भन्न त उहाँले, यसको अध्येता अथवा अध्ययन अनुसन्धानकर्ता जेसनदेव वैद्य हामीसँग हुनुहुन्छ। यिनै विषयमा थप केन्द्रित भएर हामी संवाद गर्नेछौँ। हुन त उहाँले आफ्नो च्यानलबाट पनि यी कुराहरू निरन्तर दिँदै आउनु भएको छ। उहाँ त्यसमा एक्लै बोल्नुहुन्छ, यहाँ कम्तीमा एक दुई ठाउँ मैले सोध्ने आँट गर्छु, त्यति मात्रै फरक हो। आजको चुरो कुरोको चुरो बहसमा म जेसनदेव वैद्यसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। कतिपय कुरा त यहाँकै च्यानलमा हेरेर थाहा पाइन्छ, अब यति फरक हो, त्यहाँ सोध्ने मान्छे हुँदैन, यहाँ बोलिराख्नु भएको हुन्छ।
ए भइदियो हुन्थ्यो जस्तो पनि लाग्छ कहिले कहिले, एक्लै बोल्नु गाह्रो छ।
यहाँ कहिलेकाहीँ मैले यसो सोधिदिन्छु, त्यो जस मजा आउँछ।
हजुर,
तर अब गुनासो छ मान्छेहरूको, जेसनदेव वैद्यले यसरी विश्व राजनीतिको चर्चा गर्नुहुन्छ, भू राजनीतिको चर्चा गर्नुहुन्छ, नेपालको बारेमा पनि बोल्दै कति हुन्थ्यो, नेपालको राजनीति यस्तो बेहाल छ, यहाँको चाहिँ चिन्तै गर्नुहुन्न, उहाँ खालि विदेश विदेश भनेर भू राजनीति र बाहिरको राजनीतिको मात्रै चर्चा गर्नुहुन्छ। अब यसलाई कतिपयले उखान पनि जोड्छन्, नजिकको तीर्थ हेलारी भयो उहाँको नजरमा, के के हो भनेर प्रश्न गरिरहेछन्। मैले यहाँबाट सुरुवात गरेँ।
हजुरलाई मैले सुरुदेखि भन्थेँ नि होइन,
हजुर,
बाहिर आँधी आउँदैछ भने हामी कसरी जोगिने भन्ने हेर्नु पऱ्यो नि त। अब यहाँ भित्रको गर्नेहरू त धेरै छन् नि हजुर, तर बाहिरको वातावरणले कसरी फरक पर्छ भनेर त मानौँ न हामीहरूले भने अब बिस्तारै हामीहरूको रिजनमा सर्छ भन्ने ठाउँदेखि हामीले कुरा गर्दै थियौँ। अब छिमेकमा ढकढक गऱ्यो भनेर भनेको थिएँ, त्यो पनि भयो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अब हाम्रो पालो भनेर 2 महिना अगाडिदेखि भन्थेँ, हाम्रो पनि भयो। अब त्यो सिक्वेन्स चल्दै गइरहेको छ यो।
तर यहाँको आन्तरिक राजनीतिमा जे किसिमका घटना परिघटनाको विकास भइराखेको हुन्छ, त्यहाँ यहाँको खासै नजर पर्दैन।
त्यो चिज भने कुनै चिजको रियाक्सन मात्रै हो नि त, यहाँ रियाक्ट मात्रै गर्छन्।
यहाँको उत्पन्न परिस्थिति होइन त्यो।
कतिवटा होला यो लोकल लेभलमा, तर त्यसले खासै मलाई माने राख्छ जस्तो लाग्दैन। अब जुन चाहिँ मेजर सिफ्टहरू हुन्छ त्यसको कुनै न कुनै रियाक्सन त आउँछ, यो पहिलादेखि आइरह हो नि त।
जस्तो हामी कहाँ हुन्छ नि, कहिलेकाहीँ 46को परिवर्तन भन्छौँ, कहिले 62 63को परिवर्तन भन्छौँ, अस्ति 82को पनि परिवर्तन भन्यौँ, 7 सालमा पनि परिवर्तन भन्यौँ। यी रियाक्सन मात्रै हुन्।
अब हेर्नुहोस् है, हामीले चाहिँ आन्दोलन भनेर सोध्छौँ है। अब उहाँहरूकै धेरैवटा रिपोर्ट हेऱ्यो भने त त्यो कतिवटा आन्दोलन चाहिँ गराइरहेको हुने रहेछ। जस्तै अस्ति लास्ट आन्दोलन भएको भनौँ यो इरानको सन्दर्भमा डिसेम्बर 28, 2025 होइन, आन्दोलन सुरु भयो।
हजुर,
अनि फेब्रुअरीतिर आएर त उनीहरूकै मान्छेले भन्यो नि त, हामीहरूले त्यो आन्दोलन इन्जिनियर्ड गरेका थियौँ होइन। अब हाम्रो उनीहरूको लागि, इरानी जनताको लागि आन्दोलनै हो यो। तर पछाडिपट्टि इन्जिनियरिङ गर्न मिल्ने रहेछ। अब यो इन्जिनियरिङ भइरहेको, अब इन्डियामा पनि इन्जिनियरिङ भइरहेछ। अब यहाँ भन्दा फेरि अर्को एउटा भाष्य आउँछ कि अब के गर्दै नगर्ने भन्ने भयो, होइन?
सबै कुरामा चाहिँ जस्तो अब यहाँलाई भनिहालौँ, अहिले कुरा काटे जस्तो हुन्छ। अहिले पनि काहीँ चिया पसलमा बस्यो, काहीँ गफ गफमा बस्यो, यसो विदेशी हस्तक्षेप भएछ है। 82को भदौ 23-24को आन्दोलनमा पनि विदेशी हस्तक्षेप भयो, अझ विशेष गरेर वेस्टर्न, त्यसमा पनि अमेरिका भनेर जोडियो क्या। अनि चुनावमा पनि प्रभाव पारे, यहाँ पनि प्रभाव पारे, उनीहरू आए भन्दाखेरि जुरुक्क उठेर केही रगत तातो भएका मान्छेहरू के भन्नुहुन्छ भने अमेरिकाको मान्छे आएर भोट हालेको थियो यहाँ, अमेरिकाको मान्छे आएर सडकमा देखिएको थियो यहाँ, जिन्दाबाद र मुर्दाबाद गर्न अमेरिकाको मान्छे आएको थियो यहाँ। उहाँहरूलाई दिने उत्तर मसँग कहिले पनि भएन। यहाँले दिएर कृपया मलाई सहयोग गर्नुहुन्थ्यो।
होइन, उहाँहरूलाई मेरो पनि उत्तर केही पनि छैन। मैले भन्थेँ नि, हामी एउटा रियलाइजेसन र रेडिकलाइजेसनको फेजबाट गुज्रिनुपर्छ भन्ने।
रेडिकलाइजेसन।
उहाँहरूलाई हामीले उत्तर दिएर केही पनि माने राख्दैन।
मसँग एउटा मात्रै उत्तर छ क्या, फेरि म त्यो रेडिमेड उत्तर सधैँ दिने गर्छु, यहाँलाई पनि दोहोऱ्याएँ है मैले। एकजना गाउँमा हाम्रो बुढो हजुरआमा हुनुहुन्थ्यो, उहाँ 90-92 वर्षको हुनुहुन्थ्यो।
हजुर।
उहाँ शौचालय गएर फर्केर आउनुभयो। हामी यसो पढे लेखेका मान्छेहरू त्यो बेला धेरै नपढे पनि भर्खर इन्टर पढ्न थाले मान्छे। अनि उहाँले चाहिँ शौचालयबाट आएर हात धुनु भएन, यसो पानीले पखाल्नुभयो, साबुन पानी लाउनु भएन। साबुन पानीले हात धुनु न किटाणु हुन्छ भने खोइ कहाँ छ किटाणु, देख्दै देखिँदैन, तिमीहरूले भनेर हुन्छ भन्नुहुन्थ्यो। हामी गल्ल हाँस्थ्यौँ, हामी त माइक्रोस्कोपले किटाणु देखिन्छ भन्नेवाला पऱ्यो। तपाईँ चाहिँ माइक्रोस्कोपले देखिरहनु भएको छ। मैले त्यहाँ जोडेँ है, जहाँबाट यो भइराखेको छ तपाईँले माइक्रोस्कोपले देखिरहनु भएको छ, नाङ्गो आँखाले नदेखिया हो?
यो नइच्छाएको भनौँ न,
नाङ्गै आँखाले पनि देखिन्छ इच्छा आएपछि चाहिँ।
बिस्तारै देखिन आउँछ, धेरै चिज बुझ्दै आउँछ। त्यो चिज हजुरले इच्छाउन थाल्नु भएर त्यसमा अध्ययन गर्न थाल्नुभयो, त्यसमा टाइम दिन थाल्नुभयो, होइन? अनि धेरै चिजहरू आफै त्यो क्लियर हुँदै आउँछ।
तर फेरि एउटा यस्तो पनि होला नि सर, जो गरी खाने मान्छेहरू छ उनीहरू काममा व्यस्त छन्, अब राजनीतिक पार्टीको चुनावमा एक दिन भोट हाल्न जान्छन् अथवा उनीहरूका कुनै सभा सम्मेलनमा बोलायो भने जान्छन्, नत्र आफ्नो काममा व्यस्त हुने मान्छेहरूलाई भू राजनीति अथवा विश्व राजनीति अथवा आन्तरिक राजनीति कहाँ के गरिरहेछ उनीहरूलाई मतलबको विषय हो र?
कुनै एउटा डिसिजन लिनलाई जस्तै भनौँ न, हामीले सानो एउटा चिज आफ्नो लागि गर्दा त कति सोच विचार गरेर गर्छौँ, आफ्नो लागि भयो भने। आफ्नोभन्दा उता गइसकेपछि इमिडिएट फ्यामिलीको लागि चाहिँ अलि बढी विचार गरिन्छ। अनि जब चाहिँ एक्सटेन्डेड सर्कलमा जान्छ कम कम हुँदै जान्छ नि। अनि देशको जब त्यो भोट हाल्ने बेला आउँछ त्यति बेलासम्म त्यो आफूले कुरा बुझेन भने त्यो राइट डिसिजन हुन्छ र हुँदैन। त्यो अब त्यसैको फल त हो नि अहिले जे भइरहेको हो। हामीले रङ डिसिजन गर्दा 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 आज यहाँ पुग्यो होइन त हामी। अब त्यो रङ डिसिजन गरेको हो भनेर स्वीकार्न पनि चाहँदैनन्। लिबियामा एउटा इन्ट्रेस्टिङ छ हेर्नुहोस् है, लिबियासम्म जान पुगिहाल्यौँ है। 2010मा अरब स्प्रिङ सुरु भयो यो यता ट्युनिसियाबाट होइन। 2012सम्मको कुरा गरौँ, त्यति बेला हेर्नुभयो भने धेरै पत्रिकामा के आएको छ भने द मिलिटारीले ठुलो रेभोल्युसन गरे पश्चिम एसियामा भन्ने कुरा लेखेको छ। अब लिबियामा हामीले धेरै अगाडि कुरा गरेको थियौँ नि हजुरसँग, त्यति बेला गदाफीलाई मार्न उनीहरू बन्दुक लिएर निस्केको थिए। आज गदाफी बाँकी रहेको भए उसलाई स्थापना गर्न हामी निस्किन्थ्यौँ भन्ने कुरा हामीले धेरै अगाडि गरे। भनेपछि त्यो जेन वाइले मिस्टेक गरेर रहेछ भनेर ऊ रियलाइजेसनमा पुग्यो। अरब स्प्रिङमा हुँदा ऊ जेन why radicalise थियो। समय र परिस्थिति बदलिँदै गएपछि हामीले मिस्टेक गऱ्यौँ भनेर अहिले उसले फेरि बन्दुक बोक्न तयार छु यदि ऊ बाँकी रहेको भए भन्ने कुरा गरे। त्यो चलिरहेको हुन्छ, हामीले भनेर केही हुँदैन, भोग्नुपर्ने रहेछ भनौँ।
तर त्यो सर्वसाधारण मान्छेलाई जसलाई राजनीतिसँग खासै मतलब हुँदैन, उनीहरूलाई सधैँभरि ढाल र बलिको बोका चाहिँ बनाइयो है। अब कहिले प्रजातन्त्रको नाममा बनाइयो, कहिले लोकतन्त्रका नाममा बनाइयो, कहिले गणतन्त्रका नाममा बनाइयो, कहिले अब त्यो यहाँले भने जस्तो लिबियामा कर्णेल गद्दाफीको त्यो एक प्रकारको तानाशाही शासनका विरुद्ध गराइयो होला, अथवा ट्युनिसियामा त्यसै गराइयो होला, अरब स्प्रिङमा त्यसै गराइयो, हुँदा हुँदा इरानमा पनि खामेनीको विरुद्धमा त्यस्तै बनाइयो, सिरियामा बशर अल असदलाई त्यस्तै बनाइयो,
यो चिजहरू सबै छ नि। फेरि उहाँहरूले के गर्नुभएको छ भने क्रमबद्ध रूपमा उहाँहरूको पब्लिकेसनमा आउँछ। मसँगै छ कतिवटा, हजुरलाई देखाइदिउँला होइन। पहिला भेलभेट रेभोल्युसन भनेर भनेका थिए, रोज रेभोल्युसन भनेर भने, त्यसपछि अरेन्ज रेभोल्युसन भनेर भने, होइन, मैदान रेभोल्युसन भने।
मैदान पनि भयो।
अब पछि रिपोर्टमा के गर्छ भने हामीहरूले यहाँ यसो गरेको हो लेखेकै छ। अब इरानमा के गर्नु पर्ने छ भनेर लेखेको छ भने यो which path to Persia भन्ने ब्रुकिङ्सको एउटा रिपोर्ट छ है, त्यसमा हेर्नुभयो भने यो which path to Persia भन्ने किताब है, 2009मा लेखेको।
हजुर
यसमा गएर बिचतिर हेर्नुभयो भने मैले मेरो च्यानलमा धेरैचोटि रिफर गरिरहेको छु कि सर यसको बारेमा। 6 नम्बर च्याप्टर 103 नम्बर पेजमा भेलभेट रेभोल्युसन भनेर भनेको छ हेर्नुहोस् है।
हजुर
अब यसमा हेर्दाखेरि के देखिन्छ भने भेलभेट रेभोल्युसन पहिला उनीहरूले जसरी गराए त्यसरी इरानमा चाहिँ एउटा रेभोल्युसन गर्नुपर्ने भनेर भनेको छ। अझै तल आउँदा के भन्छ भने ट्रु अब्जेक्टिभ भनेर भनेको छ यहाँ, त्यो चाहिँ अहिलेको क्लेरिकल रेजिमलाई निकाल्ने रे होइन।
हजुर
यसरी लामो छ यो। अनि इन्ट्रेस्टिङ कहाँनिर हुन आउँछ भने यसमा रिक्वायरमेन्ट के त रेभोल्युसन गर्नलाई भन्ने चिज पनि लेख्दैछ। यसमा हेर्नुभयो भने रिक्वायरमेन्ट्स भनेर छ है।
हजुर।
फाइन्डिङ the right proxy रे एउटा रिक्वायरमेन्ट हेर्नुहोस् है। प्रक्सी त चाहियो, प्रक्सी बनाउने रहेछ, बनाउनु पर्छ भनेर लेखिरहेछ नि त। अब त्यो प्रक्सीमा को को हुनसक्छ भनेपछि रिफर्मिस्ट, इन्टेलेक्चुअल्स हेर्नुहोस् है, एकदम उभार, student, labour, civil society organisations भनिरहेछन्। उनीहरूले रिक्वायरमेन्ट चाहिँ यिनीहरू चाहियो भनेर भनेका छन् होइन। रेजा पल्लवीको ऊ पनि छ यहाँ, उसको नाम 2009मै लेखिसक्यो यहाँ। मनी, मिलिटरी इन्टरभेन्सन पनि छ,
जे जे कुराहरू अहिले भइरहेछन् त्यहाँ।
होइन। अब रेभोल्युसन भने के त? हजुरले अघि कतिवटा आन्दोलनको नाम लिनुभयो,
चट्ट सुन्दा त एक प्रकारको क्रान्ति भनेर हामी बुझ्यौँ नि, आन्दोलन भनेर बुझ्यौँ, तर त्यो भित्र त
त्यही चिज भइरहेछ।
यो चिज भइरहेछ नि। जस्तो नेपालकै कुरा गर्ने हो भने 46को त मलाई त्यति थाहा छैन, 62 63 त म आफै देखिरहेको छु। पहिला यहाँले भने जस्तो इन्टेलेक्चुअलहरू अथवा बुद्धिजीवीहरू यहाँ नागरिक अगुवा भनेर ल्याइयो के,
होइन, मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस् है, उहाँहरू सबैजना नराम्रो मान्छे नहुन सक्छ होइन, हो, त्यही भएर बाहिर हेरेर बस्नुपर्छ, भित्रको हेऱ्यो भने बुझिँदैन भन्ने कुरा होइन, के कसो भइरहेछ बुझ्नलाई
तर थाहा हुँदैन रहेछ है। त्यो मान्छेहरू, यो मान्छेहरू चाहिँ समाजमा बिक्न सक्छ, यो मान्छेले आन्दोलन उठायो भने मान्छे चाहिँ सडकमा मर्न पनि तयार हुन सक्छ भन्ने कुरा उनीहरूलाई थाहा भइसक्यो हुने रहेछ क्या। जसले यो कुरा यो डकुमेन्ट तयार पार्यो नि, यो त डकुमेन्ट उसले त उसको देशको लागि होइन हाम्रो लागि चिन्ता गरेर बनाइदिए जस्तो लाग्छ नि हामीलाई त यसो हेर्दा त होइन।
त्यो खोज्छै त्यस्तै मान्छे।
डकुमेन्ट त बनायो, कस्ता मान्छे आन्दोलनमा ल्याउने, कस्ता मान्छेलाई, जस्तो बाबुराम भट्टराईले 10 वर्ष त्यो जुन जनयुद्ध भन्छन् उनीहरूको भाषामा त्यो भयो, त्यति बेला उनले बोलेको एउटा भाषणको क्लिप अहिले पनि भाइरल छ क्या, युवाहरूलाई कसरी मर्न प्रेरित गर्ने,
मर्न र मार्न
मर्न र मार्न, युवाहरू मर्नका लागि तयार हुन्छन् भनेर उनले यस्तो मजाले इन्करेज गरेको छ। अनि यस्तो तरिकाले गरिँदो रहेछ, योबाट बाहिर निकाल्ने अर्को कुनै स्कुल अफ थट छैन, यसो गर्न हुँदैन है, फस्न हुँदैन।
त्यो हामीहरूले भनेर मान्दैन।
नभोगेसम्म त्यो सम्झाउन खोजेर सम्झिँदैन।
तर सम्झिँदो रहेछ क्या सर। एउटा कुरा, 62-63मा सर कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन। म आफै सडकमा आन्दोलन गणतन्त्र जिन्दाबाद भन्दै हिँडेँ मान्छे, घाइते पनि भयो।
सरले केही भोग्नुभयो होला बिचमा?
भोग्ने भन्दा पनि मलाई अहिले के भयो भने त्यो त गलत रहेछ भन्ने मैले अहिले थाहा पाएँ क्या।
अनि के के चिज देखेर हजुरले गलत भन्नुभयो?
जे चिज छ सबै गलत छ त, कोही पनि राम्रो भएको छैन गणतन्त्र।
सरले बुझ्न थाल्नुभयो, भोग्न थाल्नुभयो होइन, त्यसपछि चेन्ज भयो नि त।
अझै म सरलाई अझै क्लियर पारौँ। म किर्तिपुर बस्थेँ त्यो बेला, विद्यार्थीको आन्दोलन चर्किने। त्यो बेलाको विद्यार्थीको चाहना भनेको थाल ठोकेर हुन्छ कि बत्ती निभाएर हुन्छ कि गणतन्त्र कति बेला घोषणा होला, राजा ज्ञानेन्द्रले चाहिँ कति बेला त्यो नारायणहिटी छोड्या समाचार सुन्न पाइला, प्रत्येकको मनमा त्यो थियो। आज 18-20 वर्ष भयो सर, त्यो भन्ने मान्छेहरू म धेरै भेटिरहेको छु बाहिर, मसँग जो जो थिए होइन। एकजना सर हुनुहुन्थ्यो, जहिले पनि त्यो हामीले भनेको कुराको चाहिँ उहाँ चाहिँ प्रतिवाद गर्नुहुन्थ्यो, के कुरा गरे होला, के गणतन्त्र आउने कुराको नि विरोध गरे होला लाग्थ्यो। आज त्यो सर त्यही विचारमा अझै पनि अडिग हुनुहुन्छ, म भेट्छु अहिले पनि। उहाँ एकजना मात्रै हो मैले भेटेँ, यो ठिक छैन है, यो गलत हो भन्ने मान्छे होइन। अनि आज म त बिचैमा यो गलत रहेछ भन्नेमा गएँ भने बुझ्दो रहेछ नि त मान्छेले। 18-20 वर्ष लागेपछि त कम्तीमा ती राजा ज्ञानेन्द्रलाई गाली गर्ने मान्छेहरू, युवराज पारसलाई गाली गर्ने मान्छेहरू म देख्छु, ओहो राज संस्था पो ठिक रहेछ, यो गणतन्त्र बेकार रहेछ। मान्छेले यसरी आफै बुझ्यो भने सबभन्दा राम्रो हुँदो रहेछ क्या।
अब यसमा अप्ठ्यारो कहाँनिर पर्छ भन्छ, हजुरपछि त नयाँ जेनेरेसन आइसक्यो नि त। अनि जेनेरेसन पछि नै रेडिकलाइजेसन र रियलाइजेसनमा जान्छ भनेर हजुरलाई भन्दै थिएँ त मैले। होइन, अब अहिलेकोहरू पनि पछि पुग्छन्। जस्तै उता भने त हजुर अरब स्प्रिङमा जेन वाइले रेभोल्युसन गरे, अहिले आएर उनीहरू रिग्रेट गरिरहेछन् होइन। अब आउँछ, अब त्यो नभोगिकन त्यो 15देखि 18 वर्ष हजुरको त्यो फास्ट फरवर्ड गरेर बुझाउनु खोजेको हजुर मान्नुहुन्थ्यो त्यति बेला?
त्यही त एकजना सरले भन्दा हाम्रो रिस उठ्थ्यो क्या।
हो भने
उहाँ त अहिले पनि अडिग हुनुहुन्छ हामीसित कुरा गर्दा भेट्दा निरन्तर। बुढो हुनुभयो होला, उमेर उहाँको धेरै।
त्यति बेला हजुरलाई सम्झाउन खोजेको
कहाँ सम्झाउन खोज्दा उहाँ पिटाइ खानुहुन्थ्यो हो।
होइन। भनेपछि अहिलेकोलाई सम्झाउन खोज्दाखेरि सेम कुरा हुने होइन त, यो सकिँदैन यो होइन। यो फेरि त्यति बेला भन्दा अहिले झन् गाह्रो हुन्छ। टेक्नोलोजी यति यो एडभान्स भइसक्यो कि त्यो टेक्नोलोजीले उनीहरूको त्यो पर्सनालिटी नै चेन्ज गरिदिइसक्यो।
अब यो टेक्नोलोजीमा आउनुभयो नि यहाँ, जस्तो पहिला पहिला हामीले के बुझ्यौँ, इस्ट इन्डिया कम्पनीले इन्डियासम्म साम्राज्य फैलाउँदै आयो। नेपालमा आउन खोज्दा बडा महाराज पृथ्वीनारायण शाहले अब तन्त्र मन्त्र भनौँ, अब त्यो बेलाको युद्ध लडेर सिन्धुलीगढीबाटै लखेट्नुभयो, नेपाल कब्जा गर्न सकेनन्। हामी आज पनि एउटा गर्व केमा गर्छौँ भने हामी कसैको दास भएनौँ, उपनिवेश भएनौँ। तर आज हामी उपनिवेश भयौँ क्या। केमा उपनिवेश
त्यति बेला झन् उपनिवेश थियो हजुर हामीहरू।
होइन, मैले भन्न खोजेँ भूगोलको हिसाबले जोगायौँ होला। आज त टेक्नोलोजी भन्नुभयो नि, सफ्ट पावरको हिसाबले हाम्रा ब्रेनहरू त सबै त्यसको नियन्त्रणमा छन् नि होइन र?
पहिला एउटा हामीहरूले बुझ्नुपर्ने कुरा हुन्छ नि, हामीलाई अलिकति तितो लाग्छ हेर्नुहोस् है नेपालीलाई होइन। सेकेन्ड वर्ल्ड वार ताका, फर्स्ट वर्ल्ड वार ताका नेपाली भने ब्रिटिसहरूको एलाई थियो।
गराइया थियो।
थियो होइन, ऊ यहीँ आउनुपर्छ भन्ने थिएन।
लखनऊमा विद्रोह हुँदा हाम्रा सेना लगेर जङ्गबहादुर त्यहीँ पुग्थे नि
होइन, हामी एलाई थियो।
एलाई थियो।
भनेपछि हामी यो उपनिवेश बनेनौँ भन्ने चिज अलिकति मिल्दैन कि, टेक्निकली मिल्दैन हेर्नुहोस् है, तर इन्डाइरेक्टली चाहिँ थियौँ हामीहरू है।
तर हाम्रो जमिन चाहिँ उसले नियन्त्रणमा ल्याएको चाहिँ थिएन त्यो बेला। 1816को सुगौली सन्धिपछि लग्यो जति लग्यो, तर यहाँ आएर उसको झन्डा फहराएर साम्राज्य खडा गरेको थिएन जसरी इन्डियामा गर्यो। त्यो चाहिँ हामी भाग्यमानी हो। तर अहिले त सफ्ट पावरबाट त हामी त पुरै उपनिवेश भइसक्यो नि।
हामी होइन, यो विश्व नै त्यही हुनेवाला छ। विश्वमा मलाई हेर्दै जाँदा त अहिले कस्तो लाग्छ भने यो हेर्नुहोस् है, एउटा एकदम इन्ट्रेस्टिङ प्याटर्न बनिरहेको छ हेर्नुहोस्। ब्रिक्सको बी अनि आई अनि एस तिनवटा। ब्राजिलमा अब चुनाव हुन लाग्छ अक्टोबरमा, त्यहाँ अपोजिसन उठाइरहेछ होइन। त्यो अपोजिसनको बाउ चाहिँ अहिले प्रिजनमा छ, लुलाले प्रिजनमा हालेको, उसलाई त्यहाँ फुल सपोर्ट वेस्टबाट आउनेवाला छ, लुलाले भनिसक्यो। डोनाल्ड ट्रम्पले, हजुर, डोनाल्ड ट्रम्पले ब्राजिलभित्रको उसमा इन्टरफियर नगर्नु भनेर भनिसक्यो।
विपक्षलाई
अब त्यहाँ पनि टेक्नोलोजी लाग्छ होइन। साउथ अफ्रिकामा प्रेसिडेन्ट रामापोसालाई अहिले यो के अरे महाभियोग लाउन लाग्छ। इन्डिया त बिस्तारै अब तात्तिन सुरु भयो, आगो बल्दैछ बिस्तारै, अब त्यो भाँडा तात्तिन टाइम लाग्छ,
ठुलो भाँडो छ, ठुलो भाँडो त समय लागिहाल्छ,
ठुलो भाँडा छ, अलि टाइम लाग्छ, आगो सानो छ, अब आगो दन्किँदै गयो भने छिटो, आगो बढी गऱ्यो छिटो तात्तिन्छ होइन, डढ्न पनि सक्छ।
जल्ला भन्ने कुरो डढ्न पनि सक्छ नि,
त्यो मिलाएर अहिले आगो बाल्दैछन् उनीहरू भर्खर, अब फुफू गर्दै अलि ठुल्ठुलो हुँदै आउँछ त्यो। अब यो सबै ठाउँमा चेन्ज गरे अरे ल, यहाँ त अप्ठ्यारो के भयो भने जो उसको साइडमा छैन त्यहाँ चेन्ज हुने भयो। त्यो गर्दै गयो भने त लास्टमा त चाइना र रसिया मात्रै पो बाँकी हुन्छ त, होइन र हजुर? अनि उनीहरूसँग लड्न संसार एकातिर, उनीहरू दुईजनालाई अर्कोतिर पारेर लड्न पनि सक्छ।
त्यो पनि सम्भावना छ।
अब गरिरहेको त्यही छ, जहाँ चित्त बुझेन त्यहाँकोलाई फालिदिने भयो। जस्तै उसमा भन्यो नि त उसले के अरे
तर उत्तर कोरिया त छुन पनि सक्दैन र।
ऊ एउटा अर्को बाँकी होला
तिनवटा चाहिँ
होइन।
इरान चाहिँ अब त्यहाँ जाउँला, यो भन्नु भने अब त्यहाँ मेन त त्यहाँ हाम्रो छँदैछ
अब त्यो भयो भने जुन जुन ठाउँ उसलाई चित्त बुझ्दैन लिने क्रममा भन्नु हेर्ने। अब अर्को इन्ट्रेस्टिङ के भइरहेछ, ब्राजिलको यता यो भेनेजुएलाको तलपट्टि त्यहाँनिर उनीहरूले बेस राखेर अस्तिको यो अपरेसन गरेको, मदुरोको अपरेसन होइन, त्यसको साइडमा छ भेनेजुएला, उसको कन्ट्रोलमा गयो, गिनिया गइसक्यो, यतापट्टि कोलम्बिया आउँछ होइन, कोलम्बियामा पनि खटपट पर्न सुरु भइसक्यो।
भेनेजुएलाको।
त्यसपछि आउँछ यता पेरु आउँछ, चिले आउँछ, त्यो सबै ठाउँमा आन्दोलन भइसक्यो। युरुग्वे आउँछ, यो सबै फेरि ब्राजिलको बोर्डर हो हेर्नुहोस् है, उता ब्राजिललाई पनि घेरिरहेको छ
ब्रिक्सका देशहरू सबै घेराबन्दीमा छन्,
हो। भनेपछि यो जुन जुन अब बाँकीहरू छन् त्यो सबै उनीहरूले लिँदै अरे ल, रेजिम चेन्ज गरेर, रेजिम चेन्ज त गर्ने रहेछन्, गर्दै अरे, गर्न सक्छन् नि हजुर उनीहरूले
नेपालमै गर्दै।
होइन। अब होइन यहाँकोले विश्वास गर्दैन, त्यो नभनौँ सर, आफै भयो अरे ल होइन। भनेपछि अन्त्यमा बाँकी रहने को भयो त? रसिया र चाइना। अनि त्यो भनेर त उनीहरूसँग जुन चाहिँ दुईजना यो सुपर पावर छ उनीहरू दुईजना हो नि त, सबै विश्व एकातिर हुने भयो अनि उनीहरू दुईजना उतातिर हुने भयो। यो त त्यो परिस्थिति एकचोटि हुन सक्दैन भन्न सकिन्न हजुर, यो जुन तरिकाले यो चेन्ज गर्दै लिएर गएको छ होइन हजुर,
त्यसमा चाहिँ त्यो दुईवटा सुपर पावर हुन लागेकाले चाहिँ अनदेखा गरे हो कि नसक्या हो?
सक्दैनन् हजुर। हजुरलाई भन्ने नि, पहिला जहिले पनि वार थियो इकोनोमिक र मिलिटरी भन्ने कुरा गरेँ। मैले हजुरलाई धेरै अगाडिदेखि भनेको थिएँ, जुन हतियार युएससँग छ त्यो हतियार यिनीहरू दुईजनासँग छैन, त्यो भने सफ्ट पावर हो भनेर भन्थेँ नि त हजुरलाई। त्यो सफ्ट पावर छ र हजुर,
यो त सबैभन्दा शक्तिशाली र बलियो त सफ्ट पावर पो हुँदो रहेछ त।
चाइनाले आएर
चुनाव पनि यसैले जिताइदिन्छ, चुनाव पनि यसैले हराइदिन्छ, मान्छेको दिमाग नै यसले पुरै भुर्दिँदो रहेछ त। गोली खाएर मर्नै पर्दैन मान्छे, पल पल मार्दो रहेछ यो सफ्ट पावरले।
अनि
यति शक्तिशाली त अहिलेसम्म विश्वमा केही छैन होला।
त्यो चाहिँ फर्मवेयर अपग्रेड भन्छु कि हजुर म यसलाई। पहिला चाहिँ कसरी राज गर्थे भन्नु त हजुर,
अहिले त विश्व राज गरेको छ यो सफ्ट पावरबाट। हेर्नु त,
त्यही त पहिला चाहिँ कसरी, पहिला पहिला पनि गएको थियो त।
एकछिन इन्टरनेट गयो र फेसबुक भएन भने यहाँको मान्छे बौलाउन्न, हिँड्छ बौलाएर, नाङ्गै हिँड्छ।
ए हेर्नुहोस् है, मैले भने योभन्दा पहिलाको एम्पायरले के गरेर राज गर्थे भन्नु त? उनीहरूकै छाला आएर बस्थ्यो नि त यहाँ, उनीहरूकै मान्छे आएर बसे होइन उसमा। अब फर्मवेयर अपग्रेड भइदियो भने त्यो गर्दाखेरि त जनता उठ्ने भयो नि त यहाँ। अब के गर्ने, टिकाउनु त पर्यो भनेपछि फर्मवेयर अपग्रेड गर्दै हेर्नु, त्यो मोबाइलमा टाइम टाइममा त्यो सिस्टम अपग्रेडमा फर्मवेयर अपग्रेड आउँछ नि। अब त्यो रुल गर्ने सिस्टम जुन छ त्यसमा पनि फर्मवेयर अपग्रेड गर्दै हेर्नुहोस्। भनेपछि के लिएर आयो भनेपछि मल्टी पार्टी डेमोक्रेसी सिस्टम भन्ने भयो हेर्नुहोस् है।
त्यो यहाँ भौतिक रूपमा उपस्थित उनीहरू नजनाउने, तर उनीहरूले एउटा विचार ल्याइदिए होइन, जसलाई हामी
होइन होइन, त्यो विचारसँग कुरै गर्नु, सिस्टमको मात्रै कुरा गरौँ।
होइन, कुनै बेला उनीहरू हो, कुनै बेला उनीहरू भौतिक रूपमै आए, जस्तो पहिलाको अटोमन त्यसरी भौतिक रूपमै आयो, त्यो अब मान्छेले यहाँ विरोध गर्न थाले, अब आयो सिस्टम।
होइन, त्यो पहिलाको सिस्टम भयो। अब अहिलेको सिस्टम के भनेपछि अब नयाँ फर्मवेयर अपग्रेड आएपछि पहिला ए भन्ने थियो भने अब बी भनेर लिएर आयो, अझ उन्नत हुन्छ भनेर भन्नु पऱ्यो नि त होइन। त्यो भनेर चाहिँ कस्तो भयो भने मल्टी पार्टी डेमोक्रेसी सिस्टम भन्ने लिएर आयो।
सुन्दा बडो गजब छ।
हे सबैको विचार ऊ गरेर जान्छ भन्ने भयो होइन। यसैमा छ होइन, उनीहरूको यो स्टेट सेक्रेटरीले भनेको छ हामीले चाहिँ डेमोक्रेसी प्रमोट गर्नुपर्छ भनेर लेखेको छ। स्कट कार्पेन्टर भन्ने रहेछ, who served as US Deputy Assistant Secretary of State focused on democracy promotion भनेर यो जुन चाहिँ रेजिम चेन्जवालामा छ नि होइन, त्यो चाहिँ किन भनेर भनेको छ भने फेरि उसको इन्ट्रेस्टलाई भनेर भनेको छ कि यहाँ आउँदाखेरि रेजिम चेन्ज त गर्ने भए more compatible with US interest भनेर भनेको छ कि होइन। डेमोक्रेसी के को लागि? उसको इन्ट्रेस्टको लागि हुने हो।
अनि विश्वभरि यो चाहिँ अलि अनपपुलर हुन थालेपछि अब सफ्ट पावर आयो होइन, सफ्ट पावरबाट गर्न थाले फेरि यो पनि अपग्रेड भयो।
फर्मवेयर अपग्रेड गर्ने, अब यो फर्मवेयर अपग्रेडबाट हामी कसरी उम्किने त?
हामी कसरी उम्किने त यहाँले भन्नुभयो, तर अझै यो 10 वर्षमा कस्तो भर्सनमा आउने होला, म चाहिँ त्यो डर मानिरहेको छु क्या अबको।
होइन, फेरि यो अहिले हेर्नुहोस् है, यो उनीहरूले जे चाहिरहेको छ त्यो कुरा भइरहेको छैन। हेर्नुहोस् है, यहाँ मैले पहिला चाहिँ अक्टोपसको कुरा गर्थेँ नि, उनीहरूको यो नेसनल सेक्युरिटीको यो मैले अस्ति पढ्दै गएँ होइन, यसमा एउटा एकदम इन्ट्रेस्टिङ कुरा गरेको छ क्या हजुर। यो नोभेम्बर 2025मा निकाले होइन,
हजुर।
यसमा के भनेको छ भने यो इरान चाहिँ चिफ के अरे डिस्टेबलाइजिङ फोर्स भनेर भने होइन, अनि तल आइसकेपछि Syria remains a potential problem भनेर भनेको छ। हेर्नुहोस् है,
यो कहिले प्रकाशित भयो?
नोभेम्बर 2025मा भनेपछि योभन्दा एक वर्ष अगाडि त जोलानी आइसकेको थियो।
त्यो आइसकेपछि भयो,
आइसकेपछि प्रब्लम भनेर भनेको छ है।
अब यहाँ मैले एकैछिन रोकेँ है, यहाँको च्यानलमा यहाँले 360 डिग्री मध्ये म एउटा डिग्रीको चाहिँ एउटा डाइमेन्सनबाट चाहिँ यसको व्याख्या गर्छु भन्नुभएको थियो, ठ्याक्कै त्यहीँबाट गरिदिनुहोस् न यसलाई, यो जोड्दाखेरि है। त्यहाँ अहिले जस्तो इरान र अमेरिकाको स्विजरल्यान्डमा वार्ता सम्पन्न भयो भन्ने कुरा पनि आइरहेछ, हस्ताक्षर भयो भन्ने कुरा पनि आइरहेछ, यो अब सफल भयो अथवा के हो, ठ्याक्कै यसलाई जोडेर भनिदिनु होला।
त्यहाँ कस्तो छ भने मैले फेरि यो हेडविन्ड टेलविन्ड थ्योरी भन्थेँ नि होइन, त्यस्तै गरेर मेरो एउटा गेम अफ चेस भन्ने थ्योरी आफैले त्यो परिकल्पना गर्नलाई आफैलाई सजिलो भनेर आफैले आफ्नै थ्योरी बनाएको छु कि।
हजुर।
अब गेम अफ चेसको थ्योरीमा एउटा के हुन्छ भने गेम ओभर नभएसम्म होइन, game is not over until the game is over होइन त हजुर। यो खेल सकेकै छैन नि त, खेल नसकिकन खेल सक्यो भन्न त मिलेन।
सकिया छैन
छैन, कहाँ खेल सक्यो यो त उसले सोचेको अनुसार खेल भइरहेको छैन भन्ने कुरा भयो क्या यो
भनेको अमेरिकाले सोचे अनुसार
होइन। अब त्यही थ्योरी अनुसार अर्को के पनि हुन्छ भने दुईजना चेस खेलाडी बसेछ होइन, एकदम वर्ल्ड क्लास खेलाडी छ भने त्यो गेम त पेचिलो हुन्छ नि त। एउटा खेल्नै नजान्ने र अलिकति एक्सपर्ट बस्दाखेरि त त्यो गेम तुरुन्त सिद्धिन्छ, हाम्रो हैसियत चाहिँ त्यहाँ त्यहाँ हुन्छ होइन। अब त्यत्तिकै हैसियत भएको मिलिटरी पावर भएको त्यो उनीहरूको यो जुन चाहिँ प्रेसरलाई धान्न सक्ने भएको लिएर न आज इरान त्यो अवस्थामा भयो भनेपछि दुवैजना प्लेयर चेस प्लेयर खतरा छ होइन त अझै। भनेपछि त्यो गेम र अघिको गेम त फरक हुन्छ नि त, हुँदैन?
एकदमै अब यो एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको गेम हो, अघिका चाहिँ क्षेत्रीय स्थानीय स्तरका गेम हुन् ल ती।
भयो। होइन होइन, अब पहिला चाहिँ मैले के देखेँ भने ट्रम्पले यो G7मा एउटा कुरा भने हेर्नु है, त्यो जोलानी अल-शरालाई टर्की र हामी मिलेर लिएर आएको हो भनेर भने र इजरायलले हजबुल्लासँग धेरै लडिसके, उसले अब त्यो सिद्ध्याउन सक्दैन, अब सिरियाले गएर लड्छ यो लडाइँ भनेर भन्दै होइन। अब यसमा कस्तो इन्ट्रेस्टिङ गेम पासो थापेको छ हेर्नु चाहिँ, हेर्दाखेरि गेम अफ चेसमा आज इरानले इजरायललाई किन आक्रमण गरिरहेछ? किनभने उसले गएर हजबुल्लासँग लडिरहेको छ होइन, त्यहाँ लेबननभित्र आक्रमण गरेकोले उसले गरे। भोलि सिरियाले गएर हजबुल्लासँग लड्दा अब इरानले चाहिँ कोसँग गएर लड्ने? अब सिरियासँग होइन,
गर्छ सिरियाले हजबुल्लामाथि आक्रमण
होइन, उसको लड्छ, अहिले त लड्दिनँ भनेर भनिरहेछ, तर यो जुन चाहिँ गेम बुनेको छ नि उसले, त्यो बुझ्नुभयो नि हजुरले। अब भोलि गएर हजबुल्ला र सिरियन रेबल्सहरू त्यहाँनिर लडेरे, अब स्ट्रेट अफ हर्मुज बन्द गर्ने त्यो बहानामा मिल्यो? मिलेन।
भने तपाईँले एउटा च्यानल एउटा यहाँको एपिसोडमा अमेरिकाले इरान फसाएको हो भन्ने टाइपले पनि गर्नुभएको थियो नि, यो फसाएको हो
उसले चाहिँ त्यो स्ट्राटेजी बनाएर फसाउन खोज्यो होइन। अब इरान पनि त त्यतिकै फेरि काबिल छ। अब इरानले के गरिरहेछ भने त्यो भनिसकेपछि बल्ल ऊ वार्तामा गएको छ। हेर्नु चाहिँ के भन्यो, त्यो भन्यो भन्यो होइन, बुधबारतिर उसले भनेको हो, शुक्रबारको मिटिङ क्यान्सल भयो,
ट्रम्पले त्यो क्यान्सल चाहिँ हिजबुल्लासँग उसको युद्ध
फेरि लडाइँ सुरु भयो होइन। त्योभन्दा त्यो लडाइँ रोकिनभन्दा अगाडि के भएको थियो, एकैछिन सिज फायरको कुरा आएको थियो होइन हजुर। र त्यसपछि के भएको छ भने जुन चाहिँ यो सिरियाको नयाँ प्रेसिडेन्ट छ अल-शरा, उसले उसँग अब त्यो टर्कीको पनि कुरा भयो भन्ने आछ, सिरिया चाहिँ उता गएर लड्दिनँ भनेर भन्दै त्यसपछि फेरि सुरु भयो हेर्नु लडाइँ होइन। यदि सिरियाले गएर हजबुल्लासँग लड्न गयो भने इरानले के गर्न मिल्थ्यो र? केही गर्न मिल्दैन थियो।
इजरायलले चाहिँ गर्थ्यो के त्यो बेला? फेरि
इजरायल त अब चुप लाएर बस्ने नि त, उसलाई हजबुल्ला सिद्ध्याउनु परिरहेको थियो, उसले के अरे
सिरियाले त्यसमा
सिरियाले सहयोग गरेर सिरियाले सिद्ध्याइदिन्छ भने ऊ चुप लाएर बस्छ, इरानले रियाक्ट गर्न पाउँदैन, उसले हर्मुज पनि बन्द गर्न मिल्दैन, आनन्दसँग उसले सिद्ध्याइदिन्छ। त्यसपछि
किन मिल्दैन त्यसमा चाहिँ इरानले?
अब त्यहाँ सिरिया र के अरे हजबुल्ला लडिरहेछ, दुवैजना एउटै समुदायकाहरू छन् उनीहरू। यता इजरायलले हाने जस्तो गरेर उसले सिरियाले गएर उता लड्न गयो भने यता बन्द गर्छ र उसले गर्दैन।
भनेपछि ट्रम्पको चाहना चाहिँ सिरियाले हिजबुल्लामाथि आक्रमण गरिदियोस् भन्ने थियो होइन?
उसले चाहिँ त्यो सोचेको थियो, त्यसरी टालटाल टुलटुल गरेर त्यहाँबाट यहाँ के भइरहेछ भने हेर्नुहोस् है, उनीहरूको यो नेसनल सेक्युरिटी स्ट्राटेजीमा एउटा इन्ट्रेस्टिङ कुरा के लेखेको छ भने 12 नम्बर पेजमा जस्तो लाग्छ मलाई, 12 रहेछ ल, पेज नम्बर घन्टाउनु थाल्यो नि। यो चाहिँ कस्तो गरेको छ भने उनीहरूले बर्डन सेयरिङ र बर्डन सिफ्टिङ भनेको छ क्या। भनेपछि भार जुन बोकेको छ त्यो चाहिँ सबैले सेयर पनि गर्नु पर्यो, उसले भार बोकिरहेको उसले सबैलाई तामासाही रूपमा बाँड्ने भयो र आफ्नो ऊ चाहिँ सिफ्ट पनि गर्न खोजिरहेछ उसको स्ट्राटेजी अनुसार होइन
अमेरिकाको भनेको एलाईहरूले बाँडेर ऊ निस्किन खोजे।
किनभने तल आएर उसले के लेखेको छ भने अभोइड ओभर एक्सटेन्सन भनेर लेखाएको छ कि। पहिलाको एम्पायरहरू पनि त ओभर एक्सटेन्सन भएपछि ढलाएन त। उसले यहाँ बुझिरहेको छ अब हामी यो तरिकाले गयौँ भने ओभर एक्सटेन्ड हुन्छ भन्ने कुरा, र उसले त्यो हुनबाट जोगिन उसले सबै बाँड्ने भयो,
सबैले यसलाई चाहिँ बाँडीचुँडी गरौँ भन्ने उसको आशय।
अनि उसले चाहिँ कोअर्डिनेटरको भूमिका खेल्छु भनेर भने यसमा होइन।
हजुर।
यता युरोपियनहरूलाई त्यही अनुसार काम दिइरहेछन्, त्यहाँ मानिरहेछन् होइन, उनीहरूले नाइ भन्न सक्ने पनि छैन। तर उसले जुन चाहिँ पश्चिम एसियामा चाहिरहेछ होइन, यो किताबमा चाहिँ के छ भने एउटा लिभ it to Bibi भनेर भनेको चाहिँ बिबी नेतन्याहुले छोडिदियो यो सबै चिज उसले गर्छ भन्ने तरिकाले लेखाएको छ, यसरी गराउने भन्ने कुरा गरेका छन्।
तर उसले छोड्दैन नि त उसलाई फेरि।
ए बिबीलाई
उसले चाहिँ बिबीलाई छोडेर तैँले गर भनेर भन्न खोजिरहेछ, बिबीले म त गर्दिनँ एक्लै, त सँगै आउनुपर्छ भन्दै उसले सोचे होला उसलाई छोडेर जान्छु भन्ने, तर उसले छोड्नेवाला त छैन नि त अब, होइन? अब
भनेपछि ट्रम्पलाई सबैभन्दा घाँडो चाहिँ नेतन्याहु भयो हुन।
अब मिलेको पनि हुनसक्छ यिनीहरू, होइन? तर त्यो सिचुएसन छ नि, अब यो ट्रम्प कुन पोजिसनमा पुगे जस्तो लाग्यो भने यो सबै चिज हेर्दा इरानको वारले युएसलाई एक ओभर एक्सटेन्ड गर्यो, होइन? यो जस्तै उनीहरूको हतियारदेखि लिएर त्यो सबै चिज एक्सपोज हुँदै गयो नि त। त्यहाँ त्यो एयरक्राफ्ट क्यारियरहरू के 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 भएर, कोही के डुङ्गामा टोइलेट सोइलेट के के भएर त्यो टेक्नोलोजी राम्रो नदेखिसक्यो नि त उनीहरूको।
भने धान्नै नसक्ने अवस्थामा पुग्यो होइन?
धान्नै नसक्ने चाहिँ नभनौँ,
के भनौँ त यसलाई, तहस नहस।
तहस नहस पनि होइन, त्यति छिटो त्यो तहस नहस भन्ने चिज आउँदैन।
अनि फिल के भइरहेको त अमेरिकालाई इरानको युद्ध यति बेला
अब बिस्तारै तन्किन थाल्यो कि यो
लम्बिन थाल्यो,
होइन, यो स्ट्रेस पर्न थाल्यो कि
अनि त्यही भएर निक्लिन चाहन्छन् हो नि।
होइन। त्यो चिजै ओभर एक्सटेन्ड नहुनलाई उसले एउटा स्ट्राटेजी लिइरहेको थियो, तर यो स्पेसल केस भइसकेपछि त्यहाँ अब ऊ फेरि एक्सटेन्ड हुने अवस्था आउने भयो कि, किनभने उसलाई छोड्नेवाला छैन।
छोड्नेवाला छैन भने नेतन्याहुले छोड्नेवाला छैन कि। तपाईँले त्यहाँ एपस्टिन फाइलको पनि चर्चा गर्नुभएको छ अलिकति, र यो कुरा चाहिँ बिल क्लिन्टन राष्ट्रपति हुँदा अथवा त्यो बेला पनि नेतन्याहु नै त्यहाँको प्रधानमन्त्री थिए र उनले चाहिँ मोनिका लेभेन्स्की काण्ड परेर उनीमाथि महाअभियोग लाग्ने अवस्थासम्म पुगेको थियो होइन?
हो हो हो। अब एउटा चाहिँ त्यो चिज मैले रेकर्ड गरिसकेपछि त्यसपछि फेरि म बसेर सोचे सोचै हुन्छ है। एउटा फ्याक्टर चाहिँ अलिकति यसमा अप्ठ्यारो देखिरहेको छु, हेर्नुहोस्। त्यो के फ्याक्टर भने एउटा जोन केरी भन्नेले पनि भनेको छ एउटा इन्टरभ्यूमा, होइन?
ती पनि राष्ट्रपति हार्या हुन फेरि,
उसले के भनेको छ भने नेतन्याहुले इरानमा आक्रमण गर्ने प्रपोजल बिल के अरे यो बुसलाई पनि दिएको थियो, ओबामालाई पनि दिएको थियो, बाइडेनलाई पनि दिएको थियो, होइन? लास्टमा गर्यो कसले भनेपछि ट्रम्पले नै गर्यो, यो ट्रम्पलाई लिएर आएको कारण नै त्यही हो भन्ने आशयले भन्दै उसले, है। अस्ति G7 को एउटा मिटिङमा पनि ट्रम्पले के भन्थ्यो, मैले कसैले कुनै प्रेसिडेन्टले नगरेको काम मैले गरिदिएँ भने भन्यो, होइन?
तर यो त बाइडेन हुँदै आक्रमण भएन र,
होइन नि, अपरेसन ट्रु प्रमिस 1 र 2 हजुरको कस्तो भएको छ भने अपरेसन ट्रु प्रमिस 1 एकदम छोटो एक्सचेन्ज भयो, होइन, बाइडेनको पालामा।
त्यो ट्रम्पकै पालामा भयो
अपरेसन ट्रु प्रमिस 2 बाइडेनको पालामा भयो, फेरि दुईवटा एक्सचेन्ज भयो। त्यो चाहिँ 2 चाहिँ कहिले भने हजुर म बसेर कुरा गरेको थिएँ नि, यो पेजर सेजर पड्किसकेपछि हजुर त्यो सबै पछि अपरेसन ट्रु प्रमिस 2 भएको हो।
लेबनानमा
न हसन नसरल्लालाई मार्दा उसको त्यो चिफ के अरे आर्मीको एउटा जेनरल त्यसमै मरेपछि उसले हानेको हो। त्यति बेलासम्म भनौँ न हजुर इजरायल अरू इजरायलको नजिकैको अहिले जसले सपोर्ट गरिरहेको छ त्यो राष्ट्रहरूमा केही पनि गरेको थिएन। अपरेसन ट्रु प्रमिस 3 ट्रम्प आइसकेपछि अस्ति यो लास्ट इयर जुन जुलाईमा भएको भयो, त्यो 12-13 दिन अगाडि भयो, होइन?
एक वर्ष अगाडि, ठ्याक्कै एक वर्ष अगाडि
त्यसपछि अहिले भएको त्यो अपरेसन ट्रु प्रमिस 4 भयो। अब उहाँ के अरे अपरेसन ट्रु प्रमिस 3 चाहिँ लास्टमा कतारमा हानेर बन्द भएको थियो, होइन हजुर?
हो हो।
अब 4सम्म आउँदा हेर्नु त कति दिन लामो भयो र कुन कुन राष्ट्रहरू मिसिँदै गए,
भनेको यो बढ्दो छ, फैलिँदो छ।
बढ्दो छ, फैलिरहेछ, होइन? अब यसमा के भयो भने अब हेर्नुहोस् है, इजरायलले यदि छोडेन भने र ट्रम्पले अब कसरी रियाक्ट गर्छ? ट्रम्पले यदि छोडेन भने ऊ एक्सटेन्ड हुँदै जान्छ, होइन? यो जति ऊ त्यहाँ फस्दै जान्छ उसलाई त्यहाँ एक्सटेन्ड गर्दै लिएर जान सक्ने अवस्था बनिरहेको छ। उसले छोड्नेवाला छैन। अब यदि अब भनौँ न ट्रम्पलाई कुनै तरिकाले महाअभियोग लाएर निकाल्ने हो भने अर्को मान्छे ट्रम्पले नगरेको काम गर्ने मान्छे रेडी भइसकेको हुनुपर्छ, हेर्नु है त्यहाँ छ कि छैन।
महाअभियोग लाग्ने सम्भावना पनि छ।
अनि त्यो काम गरेन भने लगाउन सक्छ।
भनेको युद्ध लम्ब्याएन भने?
लम्बाएन भने भन्दा इरानलाई छोडेर नेतन्याहुलाई फसाउन खोज्यो भने अब उता इजरायलमा पनि, अब इजरायलमा पनि ऊ छ।
ए नेतन्याहु फसाउन खोजे ट्रम्पमाथि महाअभियोग लाग्न सक्छ।
अब यस्तो छ हेर्नुहोस् है, त्यहाँ सेप्टेम्बर हो कि अक्टोबरमा त्यहाँ चुनाव हुन लाग्छ फेरि होइन। अब त्यो चुनावमा के हुन्छ? अब अहिले नेतन्याहुले उसलाई छोडिरहेको छैन। यदि त्यहाँ इजरायलमा उसले त्यो फेभरेबल पोजिसन बनायो भने त ऊ त्यहाँबाट फुस्किन पायो नि त होइन। र त्यो होइन भने फेरि उसले के गर्नुपर्ने हुन्छ भने सिरियालाई प्रेसर गर्न टर्कीमा रेजिम चेन्ज गर्नुपर्ने पनि हुन्छ यदि लडाइँमा जाने हो भने। पहिला हजबुल्लासँग, हजबुल्ला नसिद्ध्याइकन इरानसँग जान मिलेन, हजबुल्लाले सिद्ध्याउनु पर्यो। सिरियाले गएर यता सिद्ध्याएपछि
भन्नुको मतलब इजरायल मार्फत हजबुल्ला सिद्धाउन खोज्दा हर्मुज बन्द हुने भयो होइन, तर टर्की र सिरियालाई युज गर्न सकियो भने चाहिँ इरानलाई अप्ठ्यारो पर्ने भयो।
होइन। अब त्यो हुने साथ अघि थापेको ट्र्याप फेरि यता काम लाग्छ हेर्नुहोस्। भनेपछि एर्दोगान पनि डेन्जरमा भयो। यदि आज टर्कीले एर्दोगानले कुरा नगरेको भए त हुन्छ नि त, हुन्छ जाउँ हामी हजबुल्लासँग लड्न जाऊँ भनेर सिरियालाई सँगै तानेर लिएर गएको भए आज परिस्थिति फरक हुन्थ्यो।
उनीहरू जाने सम्भावना छ सिरिया र टर्की।
अब सिरिया र टर्की देश भन्ने कुरै छैन कि हजुर। त्यही त्यो अल्छरालाई त उसले लिएर आइदिए होइन।
ट्रम्पले।
अनि पहिला असाद हुँदाखेरि नगएको होइन, त्यही सिरिया हो। अब आज जान्छ भने अर्को रेजिम आइसकेपछि जान्छ, त्यही सिरिया हो। अब सिरिया जान्छ भन्ने कुरै हुँदैन कि हजुर। त्यो नेता गइदिने हो, नेता लिएर आइसकेपछि त जेलेन्स्की पनि त्यही भए होइन यो,
युक्रेनका हो र जेलेन्स्कीका हो नि।
जेलेन्स्की गयो नि यो, तर देश पर्छ सबै।
त्यो फेरि त्यो भयो भने ट्रम्पलाई हाइसन्चो हुने हो,
त्यो भयो भने होइन, उसलाई हाइसन्चो चाहिँ हुँदैन। अब
तर एक्सटेन्ड भए जस्तो त नमानिने हो नि, किनभने अहिले त इजरायल मात्रै हुँदा पो ऊ त्यहाँ बस्नु परेको छ
उसलाई त एकदम यो बेनिफिसियल हुन्छ। हेर्नुहोस् है, अब उनीहरूले मिलेर मलाई किन यो टर्की चाहिँ अलिक डेन्जर जोनमा पुगे जस्तो लागिरहेछ होइन। त्यो भयो भने टर्की गयो भने हेर्नु है, ब्ल्याक सीको उसलाई डबल फाइदा छ के,
ट्रम्पलाई।
युएसको स्ट्राटेजीलाई भनौँ न डबल फाइदा हुन्छ। अब त्यो रिजन भनेको अब पाएन, अर्को किताब पनि ल्याइदिन्थ्यो हजुर, एक्सटेन्डिङ रसिया भन्ने उनीहरूको रिपोर्टमा हेर्नुभयो भने सिरिया यो टर्की भनेको रसियनहरूलाई अप्ठ्यारोमा पार्न चलाउन मिल्ने ठाउँहरू हो त्यो। जस्तै ब्ल्याक सीको एन्ट्रेन्सै त्यहाँ टर्कीबाट छ।
त्यो भूगोल नै त्यहाँको कस्तो खतरा रहेछ क्या है सबै। अनि त्यो यो कुराले त इरान त धेरै अप्ठ्यारोमा पर्ने भयो त।
त्यही त। अब कस्तो हुने भयो भने हेर्नु है, इरान प्राइमरी थ्रेट भनेर भनेको छ। अनि त्यसैमा के भनेको छ भने अमेरिका, अरबहरू, इजरायली र टर्की मिल्यो भने चाहिँ फेरि सिरिया ठिक हुन्छ भनेर पनि लेखाएको छ।
अमेरिका,
अमेरिका, अरबीहरू, इजरायली अनि टर्की
इजरायल अनि सिरिया चाहिँ ठिक ठाउँमा आउँछ
जुन प्रब्लम छ त्यो ठिक हुन्छ भनेपछि के भयो भने त्यहाँ टर्की प्रब्लम भयो। अनि टर्की यतापट्टि लियो भने उसलाई तलपट्टि पनि ठिक छ, लेबननसँग लड्नलाई पनि भयो। अनि रसियालाई दुःख दिन त्यहाँ ब्ल्याक सीको मुखमा किचकिच गरे पनि भयो हेर्नुहोस्।
अनि रसिया पनि अप्ठ्यारोमा पर्ने भयो होइन।
अब त्यो फेरि त्यो ठाउँ अलिकति डरलाग्दो के छ भने अब उसले एर्दोगानलाई कसरी हटाउँछ? अब त्यहाँको इलेक्सन 2028मा मात्रै छ हेर्नुहोस्,
हजुर।
समय त बाँकी छ, फेरि त्यो समय त त्यति लामो कुरेर बस्न सक्दैन। कुनै काम त अलि छिटो गर्नुपर्ने हुन्छ, यो आफ्नै सुरमा गर्न मिल्दैन परिस्थिति हेर्दाखेरि। अब त्यो ठाउँमा केही गरी एर्दोगानलाई हटाउन कोसिस भयो भने त्यहाँबाट फेरि अर्को वार सुरु हुनसक्छ।
अहिले एर्दोगान चाहिँ अमेरिकैको पक्षमा जस्तो देखिँदैन र उता के अरे हाम्रो नेटो को पनि सदस्य भयो टर्की।
हो, यो अवस्था अनि मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ, कुनै दिन यता टर्की इजरायलसँग कन्फ्रन्टेसनमा जाने बेला भयो भने नेटोले के गर्छ भन्ने कुरा आउँछ भनेर भनेको थिएँ नि मैले।
हो,
लगभग परिस्थिति त्यस्तै त्यस्तै बन्ने देखियो हेर्नुहोस् यहाँ।
भने टर्की चाहिँ सिरिया र
अब यदि एर्दोगान छ भने त्यो अवस्था हुने भयो होइन हजुर। यदि एर्दोगानको सट्टा उनीहरूको एउटा के अरे एकजना मान्छे छ 1999मा त्यहाँबाट गए है, अनि त्यसपछि गएर उसले यस्तै यो दुई तिनवटा फेलोसिप सेलोसिप पाएको छ, उतै बसे होइन। अनि उसकै सपोर्टरहरूले 2016-17मा त्यहाँ टर्कीमा कु पनि गरेका थिए। त्यो कुको इन्फर्मेसन दिएको हुन लाग्छ भनेर के अरे अगाडि इन्फर्मेसन दिएको रसियाले। रसियासँग त्यति बेला अलि उसको सम्बन्ध राम्रो थिएन। त्यसपछि बचाइदिइसकेपछि त्यसको 2 हप्ताभित्र गएर ऊ पुटिनलाई भेटेको छ, thank you भनेको छ त्यसको लागि। त्यो सबै चिज हेर्दा के देखिन्छ भने अस्ति पनि उसले के भनिरहेछ भने यो जुन चाहिँ इजरायलीहरूको गतिविधि छ सिरियाभित्र होइन, त्यो चाहिँ हामीहरूको लास्ट रेड लाइन हो है भनेर उसले भनिसकेको छ।
टर्कीले
जसरी यहाँ India last piece of the puzzle हो नि, उता टर्की हो जस्तो लागिसक्यो मलाई।
भने टर्की पनि डेन्जर जोनमा छ।
किनभने डबल फाइदा छ उसलाई टर्की लियो भने।
अब यो बेलामा इरान के गर्ने त? ल मानौ टर्कीबाट पनि हिजबुल्लामाथि आक्रमण भयो, सिरियाबाट पनि हिजबुल्लामाथि आक्रमण भयो। अब इजरायलले त पहिलेदेखि हानिरहेछ, त्यो त अचार हुने भयो हिजबुल्ला त यी तीन ठाउँबाट आक्रमण हुँदाखेरि। त्यो बेला इरान के गर्ने? ल इजरायलसित त लडिरहेछ, टर्की र सिरियासँग लड्ने कि नलड्ने त?
अब हेर्नुहोस् है, मेन त्यो चेस प्लेयरको ट्र्याप हुन्छ नि, युएसको ट्र्यापै त्यही हो कि बनाउन खोजिरहेको। उसले के वातावरण बनाउँदैछ भने उसको इरानको छिमेकी सबैसँग उसको लडाइँ हुने होइन, रसियाको वेस्टर्न फ्रन्टमा सबै देशसँग उसको लडाइँ हुने, किनभने फिनल्यान्डमा पनि गएर न्युक्लियर हाल्ने भयो यिनीहरूले, लिथुएनिया, लाटभिया, यिनीहरू सबै चिज भइसक्यो, नेटोमा गइसक्यो। यो दुईवटा जोन जसरी तात्या छ, यो दुईवटा ठाउँमा हामीले देखिरहेको छौँ भने हामी कहाँ भइरहेको चाहिँ के त होला त्यसमा? नेटो पहिला जसरी बन्दाखेरि यो एक एकवटा 12वटाबाट अब 32वटा पुग्यो होइन, नेटो प्लस बन्दा पनि हुने त्यही त हो त। यो बनिरहेको छ, खास त्यो बनिरहेको छ, हामीले याद गरिरहेको छैन।
तर त्यो अहिले स्विजरल्यान्डमा भएको वार्ता र सहमति के हो त? त्यहाँ अब हर्मुज खुल्ने, अब सहज ढङ्ग
त्यो केही पनि होइन, केही पनि होइन।
अनि सहमतिमा हस्ताक्षर भयो भन्ने कुरा आइरहेछ, त्यहाँबाट इरानले पेट्रोल के अरे इन्धन बेच्न पाउने भन्ने कुरा आइरहेछ, पेट्रो डलरको कुरा पनि थियो।
होइन, यस्तो यस्तो 60 दिनको
अब के यो यानमा हुने भयो कि पेट्रो डलरमा हुने
हो त। त्यहाँ अस्ति ट्रम्पले के भने नि, अब 4 हप्तापछि हामीहरू कहाँ भएको रिजर्भहरू सकिन्छ धेरैवटा देशको भनिसक्यो। अहिलेसम्म रिजर्भ चलाइरहेको थियो हेर्नुहोस् होइन। अब इरानलाई त दिनै पऱ्यो नि त, उसले पनि त बेच्छ नि त। अब त्यसपछि उसले पनि थुपार्छ, त्यसपछि फेरि वारमा जान्छ, किनभने गेमै सकिएको छैन नि त।
भने यो इन्धन थुपार्नको लागि मात्र यो
त्यति मात्रै होइन, यो मल्टिपल इन्ट्रेस्ट हुन्छ क्या हजुर। उसलाई पछि वारमा जानलाई इन्धन पनि चाहियो होइन, त्यही एउटाले हुन्छ भन्ने त्यो सोच्नुहुन्न हजुर, मल्टिपल इन्ट्रेस्ट हुन्छ
भने यो वार्ताको यो सिग्नेचरको कुनै अर्थ छैन।
होइन। अहिलेसम्म जहिले जहिले लडाइँ सुरु भयो तहिले तहिलेसम्म वार्तै भइरहेको थियो त होइन हजुर। जब ट्रम्प आए, ट्रम्प आइसकेपछि हामीले कुरा गरेको थियौँ नि, खोमेनी पहिलाको खोमेनी हुँदा यो 60 दिनको उदय होइन, अनि 61औँ दिनमा गएर उसले हानेको होइन। अनि त्यसपछि अस्ति पनि यो जुन चाहिँ वार्ता भइरहेको थियो, वार्ता हुँदा हुँदै त्यसपछि गएर एकैचोटि हान्दै होइन, अनि अहिले पनि वार्ता भइरहेछ
वार्ता भइरहेछ, लडाइँ पनि भइरहेछ।
होइन। यो भने नि
कहाँ गएर कुन बिन्दुमा गएर यो रोकिने?
त्यही भएर कि इजरायल सचिनु पर्यो कि हजबुल्ला सिद्धिनु पर्यो होइन, त्यसपछि उसले लिनु पर्यो।
कि इजरायल सकिनु पर्यो कि सच्चिनु पर्यो?
इजरायल सकिने भने डरलाग्दो हुन्छ होइन, सच्चिनु पर्यो भने सच्याउँछन् भने कि हजुर यो। अब उसले त्यहाँ के गरे, इलेक्सनमा तलमाथि गरेर नेतन्याहुको सट्टा उसले अक्टोबरमा हुँदैछ, ब्राजिलमा अक्टोबरमा हुँदैछ।
कहिले हुँदैछ इलेक्सन? ब्राजिलको भन्दा नि इजरायलको चाहिँ ब्राजिलको नि इन्ट्रेस्टिङ नै हो होइन। अब इजरायलमा नेतन्याहुको पार्टी हार्यो अथवा नेतन्याहु हार्यो भने लडाइँ रोकिन्छ?
त्यसपछि अर्को मान्छे लिएर आउँछ होइन हजुर। जस्तै पहिला पनि त टु स्टेट सल्युसनमा सही गरेको मान्छे आथे होइन, ओस्लो अकर्ड गरे अनि ठोक्दैन नि त हजुर त्यसपछि।
है, तर कहीँ गयो भने सुखै छैन होइन।
अब त्यस्तै भइरहेछ हजुर यो। पहिला पनि हो सही गरेको हो, यासिर अराफातसँग गएर त्यत्रो सही गरे होइन त ओस्लो अकर्ड।
त्यो त टु स्टेट सोल्युसनमा जाने भन्ने कुरो भए हो,
अनि होइन, अनि इजाक के अरे इजाक रबिनलाई त ठोकिदिइहाल्यो नि।
मार्दैन।
अब जितेर आउनु सक्छ त्यो त यो अनिश्चित छ कि यो।
अनि यता ट्रम्पले पनि लडाइँ रोक्यो भने यिनको हालत चाहिँ क्लिन्टनको जस्तो महाभियोगको फेस गर्नुपर्ने अथवा
अनि त्यसपछि जस्तै ट्रम्प पछि यदि उसले अर्को मान्छे तयार पारिसकेको छ भने ट्रम्पले नगरेको काम न त्यसपछि न उसले ट्रम्पलाई चेन्ज गर्नु मिल्यो, नभए त फेरि दुइटै हातमा लट्टु हुँदैन नि त उसँग।
ट्रम्पले महाभियोगको फेस गर्ने पनि सम्भावना छ
यदि अर्को मान्छे रेडी पारेछ भने, त्यो मान्छे रेडी छ अर्को, जस्तै अब जेडी भ्यान्स रेडी छ अरे,
भन्ने लाग्न सक्छ ट्रम्पमाथि। ओहो, एकैपटक ब्राजिलमा पनि परिवर्तन, इजरायलमा पनि परिवर्तन, उहाँ महाभियोग, यता रसिया पनि डेन्जर जोनमा। अब त्यो जेलेन्स्की अस्तिसम्म लडाइँ रोक्न वार्ता गर्छु भन्ने आइरहेको थियो, हानेको मस्कोमै हानेको हानी छन्, यो के हो?
अनि जेलेन्स्की हो यहाँ हेर्नुहोस् है, यो के भइरहेछ भने रसियाले केही महिना अगाडिदेखि भनिरहेछ युरोपमा धेरै ड्रोनहरू बनाएर युक्रेनलाई दिइरहेछ भनेर भनेको छ।
यहाँ कहाँबाट आइरहेछ?
हेर्नुहोस् है, त्यो ड्रोन बनाउने साइटहरू हामीहरूले रेकर्डमा राखिसकेका छौँ होइन, यो ठिक हुँदैन भनेर भनिरहेछ। अब यहाँ के भइरहेछ भने ट्रम्प पूर्ण रूपमा उता बिजी हो भने तनाव हुन्छ हेर्नुहोस्। अब यता पनि त युरोपियनलाई त छोडेर जाला भन्ने टेन्सन छ नि त
खोसाइ खोज्छ होइन,
होइन। अब ऊ एक्लै छ
संसारभरि लडाइँ गराउने ट्रम्प नै चाहियो होइन।
होइन, युरोपियनलाई म छोडेर जान्छु उता बसेर हतियार मात्रै दिन्छु भन्दा त यता सिद्धिन लागिसक्यो। युरोपमा आर्मी छैन नि त, त्यतिको एक्सपिरियन्स आर्मी छैन कि। अब त्यो रसियाको फेरि कस्तो हुन्छ नि, उनीहरूको पहिलादेखि हेऱ्यो भने त यस्तो स्ट्राटेजीहरू छ, बिस्तारै दुश्मनलाई त्यो चिज आफू पछाडि हटिरहेको छ हेर्नुहोस् है एक टाइममा है।
हजुर हजुर,
अनि उसको जुन चाहिँ पछाडिबाट आउँछ, हामीले त ठेलेर गयौँ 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 भनेर आएर मस्कोसम्म आइपुग्छ होइन। पछि उसको त्यो जुन चाहिँ कन्ट्रोल एरिया छ त्योभन्दा धेरै यता आइसकेपछि ठ्याक्क फेरि विन्टर आइपुग्छ, जाडो महिना, सप्लाई ल्याउन सक्दैन, त्यसपछि घेरेर ड्याम्मै मारिदिन्छ
रसियाले
रसियाले होइन। उसँग त्यो कस्तो छ भने कन्भेन्सनल वारफेयरमा जाँदाखेरि उसको त्यो स्ट्राटेजिक डेप्थ छ
हिटलरले समेत युद्ध हारे होइन र, त्यही कारण
होइन। त्यसपछि त अट्याक हुन सुरु भयो त। सबैभन्दा पहिला बर्लिन उनीहरू पुग्यो भनेपछि उनीहरूसँग यो हिस्ट्री हेर्दादेखि रसियनहरूसँग उनीहरू लड्न सक्दैन, भूगोलले साथ दिएको छ।
उनीहरूलाई त भूगोलले साथ दिएछ।
अब तनाव मात्रै यति हो कि त्यहाँ फेरि त्यो समय समयमा त्यो डेमोक्रेसी आइपुग्छ, मल्टिपार्टी डेमोक्रेसी होइन। त्यहाँ हजुरले बसेर कुरा गऱ्यो भने नवाल्नीको यस्तो लामै कुरा गऱ्यो भने होइन, त्यस्तोहरू आइपुग्छन्। त्यो भएकोले यतापट्टि उसले पनि तान्दे, नेटोबाट भन्नु मान्नुहुन्छ तिनीहरूले पनि छोड्दैन कि उसले छोडेर होइन, हजुरले चाहिँ म छोडेर म जान्छु कि जान्छु भन्दा भन्दै त्यो जान दिन्छ र दिँदैन नि।
अनि ट्रम्प, अनि त्यो बुढो ट्रम्पले कहिलेसम्म धान्ने हो भने क्या, थेग्ने हो कहिलेसम्म हो?
त्यही भएकोले नै यिनीहरू यो जुन चाहिँ ओभर एक्सटेन्ड हुन्छ भनेर उनीहरूले जुन नेसनल स्ट्राटेजी बनाएको छ, सेक्युरिटी स्ट्राटेजी, त्यो हेर्दाखेरि नै उनीहरूले ओभर एक्सटेन्ड हुनबाट बच्न जस्तो लेखिरहेछ भने उसको एलाइजलाई चलाउन खोजेको छ, ऊ जिम्मा दिएर निस्केर होइन, तर एलाइजले उसलाई छोड्दैन भन्ने चाहिँ के गर्ने भन्ने कुरा भयो कि।
यसलाई जिम्मा दिएर आफू चाहिँ कोअर्डिनेटर भएर तनावमा ट्रम्प होइन।
त्यो हेर्दै जाँदा त यो अलिकति त्यहाँको परिस्थिति यताबाट पनि तन्किरहेछन् हेर्नुहोस् है। यो बिरामी बिरामी हुँदा त्यो अलिकति छाँटकाँट पनि यताबाट आउँछ कि भन्ने आश भयो।
भने अक्टोपस बिरामी बिरामी हुन थाले जस्तो, तान्दा तान्दा ऊ आफै घाइते हुन लागिसक्यो।
होइन होइन, कताबाट बिरामी, यो बिरामी नभइकन यो सल्टिनेवाला छैन हेर्नुहोस् होइन। अब कहिले बिरामी हुन्छ, कसरी बिरामी हुन्छ भन्ने कुरा हुन्छ नि।
कहिलेकाहीँ झट्ट स्ट्राइक हुन पनि सक्छ नि त।
अहिले त्यही परिस्थिति त्यस्तो बन्दैछ, उसलाई तन्काइरहेछ होइन। अनि उसको त्यहाँभित्र पनि त्यहाँ फेरि चरम विवाद सुरु भयो नि त अब यो युएसमा।
युएसमा।
उसले त्यहाँबाट छोडेर जान्छु भन्ने साथ त्यहाँ उफ्रिन थालिसक्यो उसलाई सपोर्ट गरेहरू होइन। त्यहाँ उसको पहिला यो टक्कर कार्लसनहरू छुट्टे होइन, त्यसपछि उसलाई जसले लिएर आएको थियो त्यो लबी उसलाई छोड्छु भनेपछि ऊ उफ्रिन थाले। भनेपछि त्यहाँभित्रको त्यो अवस्था पनि अलिकति अप्ठ्यारो हुँदै गइरहेको छ यो।
चौतर्फी अप्ठ्यारोमा ट्रम्प यसो हेर्दाखेरि सहज त देखिएन। हाम्रो रिजन अलिकति आनन्द भएको हो, यता ध्यान दिनु नपाउन्।
होइन, यहाँ त अब यति छिटो कहाँ हुन्छ र, एकदमै छिटो ऊ बिरामी भयो भने हो।
यहाँ केही छैन त, चालचुल छ नि आजभोलि त। यता साउथ चाइना सीतिर पनि खासै केही देखिँदैन, ताइवानतिर पनि केही देखिँदैन।
मणिपुर त्यस्तो चर्किरहेको छ होइन। अस्ति म्यानमारको प्रेसिडेन्ट पहिला इन्डिया आए, त्यसपछि चाइना गए म्यानमारको होइन। अब बिचरा यता
तर पाकिस्तान र ऊ हेर्नुहोस् त, वार्ता मिलाउन कस्तो लागिरहन्।
कहाँ उनीहरू लागे, उसलाई खटाएको हजुर।
टर्की र पाकिस्तान
त्यो अब वार्ता त गर्नु पर्यो होइन। अब सेवाज शरीफ हेर्नु न, अस्तिसम्म के अरे उसले ट्रम्पलाई भेट्न नपाएर लास्टमा पुटिन र एर्दोगानको मिटिङभित्र छिर्दै होइन त यो। यता ट्रम्पले वास्ता गरेन, मुनिरलाई मात्रै बोला बोलाइ गरिदियो, के गर्ने के गर्ने भनेर उता पुगेको थिए। अब यता रिजाउनु पाइरहेको छ, यो काम गर्दै त गर्दै केटा भनेर भन्यो त ट्याक्क गरिदिने भयो नि त, उसको गुड बुक्समा पऱ्यो।
मेसेन्जर मात्रै भनेर भन्नुभएको छ यहाँले, मेसेन्जर मात्रै हो नि उनीहरू।
त्यो हैसियतमा छ हजुर उनीहरू नेगोसिएट गरिदिनेमा।
मोदीलाई केही पुछेकै छैन फेरि, किन हो?
होइन, ऊ त डेन्जर जोनमा,
डेन्जर जोनमा,
डेन्जर जोनमा भनौँ न। अब यो last piece of the puzzle हो नि त यहाँ त। जसरी उता टर्की हो त्यही भयो, यहाँ इन्डिया भइहाल्यो, यो सबै ठाउँ त्यही लास्टमा त्यही भयो क्या।
हजुर।
यो दुईवटा देश एकातिर, तिनवटा भनौँ न, तिनवटा देश एकातिर, इरानले ठेकेर राख्यो भने चारवटा, बाँकी विश्व एकातिर गरिदिनु बेर छैन।
अब इरानको चाहिँ के हो त बाँकी अगाडिको फर्दर? अब जस्तै सिरिया र टर्की नै आक्रमणमा उत्रे भने अथवा अमेरिका इजरायलले जान दिएन, छोडेर जान दिएन भने यो निश्चित हामी यो युद्ध विराम अथवा यो सहमतिको त हामी कुरै नगरौँ।
यो यसमा माथि नै के लेखेछ भने हजुर, सुरुमै अगाडि के भनेको छ नि, Iran region's chief destabilizing force होइन। अब वार्ता गरेर त्यो उनीहरू विक भएर झन् बलियो भयो नि त, अनि छोडिदिन्छ र त्यत्तिकै।
भनेपछि सोचे जस्तो छैन, सोचे जस्तो छैन जीवन, सम्झे जस्तो छैन जीवन भन्ने तारादेवीको एउटा गीत थियो। जस्तो भोग्यो त्यस्तै हुन्छ भने जस्तो। अझै हामी नतिजा उन्मुख छैनौँ,
छैन,
अप्ठ्यारोमै छौँ।
Game is not over until the game is over होइन त्यो चलि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।